हाल्नुपर्छ नि, त्यो भएर पनि झ्याप्प भइहाल्छ। तपाईँले लेख्दा यहाँ भयो।
हुन्छ। ल सबैलाई नमस्ते, गुड इभिनिङ। आरामै हुनुहुन्छ है सबैजना? ल हामी पढाइ सेवा मार्फत खरिदारको तपाईँहरूको यो सेकेन्ड थर्ड पेपरको तयारी कक्षामा छौँ। सेकेन्ड थर्ड पेपर अन्तर्गतमा हामी यो गणित खण्डमा छौँ। आज गणित खण्डको हामी ऐकिक नियम भन्ने टपिक पढ्दै थियौँ। ऐकिक नियम टपिकभित्र अब आज हामीले पढ्न लागेको के हो त? समय र कार्य। आज हामीले पढ्न लागेको समय र कार्य भन्ने पाठलाई पढ्छौँ है। ऐकिक नियम एउटा लामो टपिक हो। अस्ति हामीले विचरण सम्बन्धीका हिसाबहरू तीहरू कुरा गर्दै थियौँ। आज हामी समय र कार्य, समय र कार्य भन्ने छुट्टो टपिक चाहिँ छैन, यो ऐकिक नियमभित्रै राखेको टपिक हो। अब यसको पार्टहरू के छ भन्ने अलिकति कुरा गरौँ। यो समय र कार्यको हिसाबहरू समाधान गर्दै गर्दा हामीले के बुझ्नुपर्ने हुन्छ भन्ने अलिकति डिस्कसन गरौँ अनि हामी क्वेसनहरू सल्भ गर्नपट्टि लागौँ। समय र कार्यको हिसाब गर्दा काम भनेको जहिले पनि एक काम हुन्छ भनेर बुझ्छौँ। काम भनेको जहिले पनि एक काम। कति काम हो त? एउटा काम, एउटा सिङ्गो काम। जस्तै एउटा इक्जाम्पल हेरौँ। कुनै एकजना मानिस रहेछ, ल 14 दिनमा एक काम सक्छ अरे। 14 दिनमा एक काम सक्छ भन्ने छ भने, 14 दिनमा एक काम सक्छ भन्ने भयो भने यो मानिसले एक दिनमा 1/14 काम सक्छ। एक दिनमा 1/14 काम सक्छ। यो कुरा हामीले बुझेका हुन्छौँ। एक दिनमा कति काम सक्ने रहेछ? 1/14। अब यही मानिसलाई 10 दिनसम्म काम लगायो भने कति काम गर्छ? एक दिनमा जति काम सक्छ त्यसलाई 10ले गुणन गर्नु पर्यो। एक दिनमा 1/14 काम, अब 10 दिनमा 1/14 इन्टु 10 काम सक्छ भन्ने हामीलाई प्रश्न भइहाल्छ। अनि यो दुइटैलाई दुईले काट्दाखेरि के हुन्छ त यहाँ? अब यो दुइटैलाई दुईले काट्दा दुईले यसलाई क्यान्सल गर्छ 5 पटक, दुईले 7 पटक क्यान्सल गर्छ। के बुझ्यो हामीले? 10 दिनसम्म काम गर्दा 7 भाग मध्येको 5 भाग पुरा हुने रहेछ भन्ने बुझ्यो। अब यहाँबाट बाँकी काम भनेर पत्ता लगाउनु पर्दा अब बाँकी काम भनेको कसरी पत्ता लाग्छ त? बाँकी काम भनेको यो एउटा सिङ्गो कामबाट पुरा भएको कामलाई घटाउने, 1 माइनस 5/7। 1 माइनस 5/7 गरेपछि 7 एकाने 7 माइनस 5ले 2/7 काम। अब के बुझ्यौँ हामीले भने यो एक दिनको काम पत्ता लगाउने भन्ने बुझ्यौँ। समय र कार्यको हिसाब गर्दा प्राय धेरैजसो प्रश्नहरूमा एक दिनको काम पत्ता लगाउनु पर्ने अवस्था आउँछ। एक दिनको काम, अनि एक दिनको काम पत्ता लगाएपछि अब 10 दिनको काम भन्यो भने इन्टु 10, 6 दिनको भनेको थियो भने इन्टु 6, 8 दिनको भनेको थियो भने इन्टु 8, 15 दिन भन्यो भने इन्टु 15, त्यही हो। अब अनि त्यसपछि बाँकी काम कति हो भन्ने पनि यहाँबाट हेऱ्यौँ हामीले। यो के बुझ्यौँ भने यो पुरा भएको 5/7 काम र यो बाँकी बचेको 2/7 काम तपाईँले एकै ठाउँमा जोड्नु भयो भने यो दुईवटैको एलसिएम 7 हुन्छ। यो 5 प्लस 2 जोड्दा तपाईँलाई कति भयो? 5 प्लस 2 जोड्दा 7, 7लाई 7ले भाग गर्दा एक काम। आखिरमा के रहेछ त? पुरा काम, सिङ्गो काम भने एक काम रहेछ भन्ने बुझ्यौँ हामीले। हामीले के बुझ्यौँ भने पुरा काम, सिङ्गो काम, पुरा काम, सो काम, उक्त काम, उक्त काम अथवा के भन्छ अर्को शब्दमा पुरा काम अथवा सिङ्गो काम, यो जे भने पनि एउटा काम हो। सिङ्गो काम यो जे भने पनि के हो? एउटा काम हो, एक काम हो भनेर हामीले बुझ्छौँ। यो हामीले बुझेका हुन्छौँ। अब हामीले के हेर्न खोज्यौँ त? यो त भयो समयलाई अगाडि राखेको, र कहिलेकाहीँ हामीले के गर्नुपर्ने हुन्छ, यो कामलाई पनि अगाडि राखेर हिसाब गर्नुपर्ने हुन्छ। कुनै कुनै बेलामा धेरैजसो अवस्थामा चाहिँ समय नै अगाडि बस्छ, धेरैजसो अवस्थामा समय अगाडि बस्छ र कुनै कुनै बेला काम अगाडि बस्नु पर्यो भने हामीले के गर्छौँ हेर्नु है।
जस्तो कुनै एकजना मानिस रहेछ, एक काम कति दिनमा ल मानौँ, एक काम 24 दिनमा सक्छ। कुनै एकजना मानिसले एक काम 24 दिनमा सक्छ भन्यो भने अब यो मानिसले आधा काम कति दिनमा सक्छ त? लेख्नुहोस् त कति दिनमा सक्छ? एउटा सिङ्गो काम सक्न 24 दिन लाग्छ भने आधा काम सक्न कति दिन लाग्छ त? कति दिन? एक काम सक्न 24 दिन, आधा काम सक्न कति दिन हो? कमेन्टमा लेख्नुहोस् न, म हेर्दैछु। हो 12 दिन, ल सही हो, 12 दिन। एउटा सिङ्गो काम सक्न 24 दिन लाग्छ भने आधा काम सक्न 12 दिन लाग्ने। अनि दुई गुणा काम सक्न कति दिन लाग्ने? त्यसै गरी हेर्दा दुई गुणा काम सक्न 48 दिन लाग्ने। तर सल्भ गर्दा हामीले के गर्छौँ भने यो कामको मात्रालाई एक काम सकिनेमा गुणन गर्छौँ। एक काम सक्न 24 दिन, आधा काम सक्न यो 24 इन्टु 1/2, अनि दुईले 24लाई कति पटक काट्छ त? 12 पटक काट्छ। हो, त्यहीबाट कति दिन भन्ने आयो त? 12 दिनमा सक्छ भन्ने पत्ता लागिहाल्यो त। कति दिनमा सक्छ भन्ने पत्ता लाग्यो? 12 दिनमा। हो, यसरी हामीले बुझेका हुन्छौँ। अब त्यसै गरी दुई गुणा काम भनेको थियो भने 48 दिन, दुई गुणा काम सक्न दुई गुणा काम 24 इन्टु 2 दिनमा सक्छ। 24 इन्टु 2 भने कति भयो त यहाँ? 48 दिनमा सक्छ, 48 दिनमा सक्छ। अब यसै गरी हामीले यसैमा 3/8 काम भनेको थियो भने के हुन्छ त यहाँ? 3/8 काम 24 इन्टु 3/8 दिनमा सक्छ, 24 इन्टु 3/8 दिनमा सक्छ। 8ले 24लाई 3 पटक काट्छ, 3 तिया 9 दिनमा सक्छ भनेर पत्ता लाग्यो। कति दिनमा सक्छ? 9 दिनमा सक्छ भनेर पत्ता लाग्यो। हामीले के बुझ्यौँ यहाँनिर भने धेरैजसो प्रश्नहरूमा समयलाई अगाडि राख्नुपर्ने, एक दिनको काम निकाल्नुपर्ने हुन्छ। एक दिनको काम निकाल्नलाई 14 दिनमा एक काम भन्यो भने एक दिनमा 1/14, 30 दिनमा एक काम भन्यो भने एक दिनमा 1/30, 16 दिनमा एक काम भन्यो भने एक दिनमा 1/16, त्यसै गरी गर्दै जाने हो। एक दिनको निस्केपछि अब 10 दिनको भने इन्टु 10 गरिदियो 5/7। बाँकी काम भनेको एक माइनस यो पुरा भएको कामलाई घटाएपछि 2/7। यो एउटा कन्सेप्ट भयो हैन, यो एउटा कन्सेप्ट। अब कामलाई अगाडि राख्दाखेरि कामको मात्रा एक काम सकिनेमा गुणन हुने रहेछ भन्ने हामीले बुझ्यौँ। ल अब प्रश्नहरू नै गर्दै जाउँ है त। अब हामी प्रश्नहरूमै अगाडि बढौँ। पहिलो प्रश्न हेर्नुहोस् त के भन्छ, महेशले कुनै काम 72 दिनमा सक्छ, विवेकले 90 दिनमा सक्छ, दुवै मिली 30 दिनमा सो कामको कति भाग काम सक्छ। यहाँ कतिजनाले काम गर्दैछन्? दुईजनाले, एकजना महेश अर्को विवेक। महेश भन्ने व्यक्तिले 72 दिनमै काम सक्ने रहेछ र विवेक भन्नेलाई चाहिँ कति लाग्ने रहेछ? 90 दिन लाग्ने रहेछ। अब दुवै मिलेर 30 दिनमा कति भाग काम सक्छन् भनेको छ। अब यो छोटो मेथडले गर्दा त एन्सर निकाल्नुहुन्थ्यो, त्यो तरिका छँदैछ, तर सल्भिङ भएको हुनाले हामीले के गर्नुपर्छ? पुरै स्टेप बाई स्टेप देखाउनुपर्छ, ल्याङ्ग्वेजहरू लेखेर भाषाहरू बनाएर देखाउनु पर्ने हुन्छ। ल सल्भ गरौँ यसलाई। पहिले यहाँ भनेर लेखियो। यसरी तपाईँलाई नाम दिएपछि के दिएपछि नाम महेश र विवेक भनेर दियो नि, महेश विवेक महेश विवेक लेख्दै लेख्दै जानलाई हामीलाई के हुन्छ? अलिकति झन्झट हुन्छ। त्यसको लागि के गर्न सक्छौँ भने महेशलाई एम, एम फर महेश हो नि होइन, महेशलाई एम र विवेकलाई बीले जनाउँदा भनेर लेख्नु। महेशलाई एमले र विवेकलाई बीले जनाउँदा भनेर लेख्नुहुन्छ। विवेकलाई केले जनाइदियो अरे? बीले जनाउँदा भनेर लेख्यो। केले जनाउँदा? बीले जनाउँदा भनेर लेख्यो। यसरी लेखेपछि अब के गरिन्छ यहाँ? एमले 72 दिनमा एक काम सक्छ, एमले 72 दिनमा एक काम सक्छ। अब यो छोटो प्रश्न भए तापनि आउँछ यस्तो प्रश्न पनि, किनभने 5 मार्क्स टाइपमा भएको हुनाले। पहिले हामी जेनरल टाइप हेर्दै हेर्दै माथि माथि पुग्छौँ है, नहतारिनुहोस्, बिस्तारै पढ्दै जाने हो।
एमले 72 दिनमा एक काम सक्छ, समयलाई अगाडि र कामलाई पछाडि राखियो। अब एक दिनको निकाल्नलाई के गरियो त? एमले एक दिनमा 1/72 काम सक्छ भनेर लेखिन्छ। यहाँ 1/72 काम सक्छ भनेर लेखिन्छ। अब त्यसपछि को मान्छे हो त? विवेकको कुरा। बीले 90 दिनमा एक काम सक्छ, बीले 90 दिनमा एक काम सक्छ। अब एक दिनको निकाल्न के गर्नुभयो त यहाँ? एक दिनको निकाल्नलाई बीले एक दिनमा 1/90 काम सक्छ, बीले एक दिनमा 1/90 काम सक्छ। यहाँसम्म हामीले गर्यौँ। अब के गर्नुपर्ने छ भने एम प्लस बीले एक दिनमा गरेको काम निकाल्नु पर्ने छ। एम प्लस बीले एक दिनमा यो एम को एक दिनको काम र बी को एक दिनको कामलाई जोड्नु पर्ने हुन्छ। 1/72 प्लस 1/90 काम सक्छन् भनेर लेख्नुहुन्छ यहाँ। त्यति लेखेपछि के गर्ने अब यहाँ? अब एलसिएम लिने, 72 र 90 को एलसिएम लिने, 72 र 90 को एलसिएम लिने। 72 र 90 को एलसिएम लियो अरे भाइ त रफपट्टि 72 र 90 यो दुइटैलाई 9ले जान्छ, 9 8 72, 9 दशम 90, फेरि 2ले जान्छ 4 पटक र 5 पटक, 9 इन्टु 2 इन्टु 4 इन्टु 5, 9 दुना 18 दुना 36, 360 एलसिएम आयो। 72 र 90 को एलसिएम 360 आयो। अब 360 आएपछि होल अपनमा 360 राख्छौँ पहिला। होल अपनमा कति राख्छौँ यहाँ? होल अपनमा यहाँ 360 लेख्छौँ, 360। अब 360, यसलाई 360 बनाउन कतिले गुणन गर्नुपर्छ? 360 भागा 72 गर्नुहुन्छ। 360 भागा 72 गर्दा कति दियो गर्नुहोस् त? 360 भागा 72, यहाँ क्यालकुलेटर समातेँ मैले, मोबाइलको क्यालकुलेटर। 360 भागा 72 गर्दा हामीलाई 5 दियो। कति दियो? 5 भन्ने दियो। 5 प्लस यो 90लाई 360 बनाउन कतिले गुणन त? 360 भागा 90 गरेर हेर्नुहोस्, त्यो गर्दा 4 दियो, 0 0 काट्यो, 9 चौको 36, त्यति काम सक्छन्। अब 5 प्लस 4 जोड्दा कति हुँदो रहेछ त यहाँ? 9 बाई is equals to 9 by 360 काम सक्छन् भनेर लेखियो। कति दिनमा? एक दिनमा। अझ क्यान्सल गर्यो भने के हुन्छ त यहाँ? अझ हामीले क्यान्सल गर्न पाउँछौँ नि यहाँ। के क्यान्सल गर्न पाए त? 9 एकानी 9, 9 चौको 36, 1/40 काम सक्छन् भन्ने भयो यहाँनिर आएपछि। यहाँनिर आएपछि 1/40 काम सक्छन् भन्ने कुरा प्रष्ट भइगयो। अब कति दिनमा भनेको छ प्रश्नले हामीलाई? दुवै मिली 30 दिनमा कति भाग काम सक्छन्? दुवै मिली 30 दिनमा कति भाग काम सक्छन्? यहाँ कमेन्टमा लेखिसक्नु भएको रहेछ धेरैले, सही हो, 3/4 निकालिसक्नु भएको रहेछ। अब के भन्नुहुन्छ? एम प्लस बीले 30 दिनमा, एम प्लस बीले 30 दिनमा एक दिनमा गरेको कामलाई 30ले गुणन गर्नुभयो, इन्टु 30 काम सक्छन् भनेर लेखियो। अब यो भने आइगयो त एन्सर, 0 0 काट्यो, 3/4 काम सक्छन्। र लास्टमा निष्कर्ष पनि लेखिदिनु पर्ने छ। निष्कर्ष के हो त? देयरफोर महेश र विवेक दुवै मिली 30 दिनमा 3/4 भाग काम सक्छ। देयरफोर महेश र विवेक दुवै मिलेर 3/4 भाग काम सक्छन्, 3/4 भाग काम सक्छन् भनेर पत्ता लगायो है त। 3/4 भाग काम सक्छ। देयरफोर महेश र विवेक दुवै मिलेर 3/4 भाग काम सक्छ। यसमा केही नबुझ्नु भएको छ भने सोध्नु होला, नबुझिने कुरो केही पनि छैन। महेशको एक दिनको काम निकाल्यो, विवेकको एक दिनको काम निकाल्यो, यसै गरी गर्ने। समयलाई अगाडि, कामलाई पछाडि। समय र कामको हिसाबमा समय अगाडि बस्छ र काम पछाडि बस्छ। समय र काम, समय र काम। एमको एक दिनको, बीको एक दिनको, एम प्लस बीको एक दिनको 1/72 प्लस 1/90, दुइटैको एलसिएम 360, यसलाई 360 बनाउन 5 चाहियो र 360 बनाउन 4 चाहियो। 5 प्लस 4ले 9 बाई त्यति, 9 एकानी 9 चौको, एक दिनमा 1/40 काम सक्ने रहेछन्। तर 30 दिनसम्म भनेको छ प्रश्नले, 30 दिनमा इन्टु 30 गर्दैछ 3/4 काम सक्छन् भनेर पत्ता लगायौँ है। अब अर्को प्रश्नमा जाउँ न, बिस्तारै बिस्तारै माथिल्लो टाइपमा हामी पुग्छौँ, एकैचोटि ठुलो टाइप गर्ने होइन। दोस्रो प्रश्न के रहेछ हेरौँ यहाँ। अब यो दोस्रो गरेपछि म दोस्रो जस्तै टाइपको अर्को एउटा प्रश्न तपाईँलाई लेख्छु है। प्रश्न हेरौँ, मोहनले एउटा काम 60 दिनमा सक्छ र रोहनले 90 दिनमा सक्छ, दुवै मिली 7/12 भाग काम कति दिनमा सक्छ? यस्तो मात्रै पनि प्रश्न सोध्न सक्छ हैन। एउटा क्वेसन सोध्छु भन्नुहुन्छ, सोध्नुहोस् न, यहाँ टाइप आयो भने हामी गरिहाल्छौँ त्यसको टाइपमा। अब यहाँ पनि यसमा पनि हामीले के गर्यौँ भने मोहन र रोहन भन्ने रहेछन् दुईजना, मोहन र रोहन भन्ने रहेछन्। मोहनलाई एम र रोहनलाई आरले जनाउँदा भनेर लेखिदिनुहोस्। मोहनलाई केले जनाइयो? एमले, र रोहनलाई केले जनाइदियो त? आरले जनाउँदा। रोहनलाई आरले जनाउँदा भनेर लेख्नुहुन्छ। मोहनलाई एम र रोहनलाई आरले जनाउँदा भनेर लेखियो। यसरी जनाइसकेपछि अब के गरिन्छ भने, यसरी जनाउँदा भनेर लेखेपछि अब के भन्छ भने एमले 90 दिनमा एक काम सक्छ। एमले 90 दिनमा एक काम सक्छ भनेर हामीले यहाँ लेख्यौँ। कति दिनमा अरे? 90 दिनमा। एमले 90 दिनमा एक काम सक्छ। यो एक दिनको निकालेर देखायौँ। यो एमले एक दिनमा 1/90 काम सक्छ। एमले एक दिनमा 1/90 काम सक्छ। त्यसपछि के गरिनु पर्नेछ? त्यसपछि रोहनको पनि एक दिनको निकाल्नु पर्नेछ। हामीले यहाँ रोहनको पनि एक दिनको निकालेर देखाउनु पर्नेछ। आरले भनेर लेख्यो यहाँ। आरले 60 दिनमा एक, 90 होइन, यो त 60 हो, उल्टो लेखेको छु मैले यहाँ। यो चाहिँ तपाईँलाई 60 छ, अर्को चाहिँ 90 रहेछ, तलको माथि माथिको तल पर्ने भयो। राखे त केही फरक त भएन, तर यहाँ जसको भनेको छ त्यही राखिदियो। अब आरले 90 दिनमा एक काम सक्छ भनेको हुनाले यसको पनि एक दिनको निकाल्ने। आरले 90 दिनमा एक काम सक्छ है। अब त्यसपछि एक दिनको निकाल्ने, आरले एक दिनमा 60 होला भन्नुभएछ, मैले 60 राखिसकेँ, 60 राखेँ ल, सम्झाउनु भयो, धन्यवाद। अब के गरियो, यसको पनि एक दिनको निकाल्यो। आरले एक दिनमा 1/90 काम सक्छ भनेर लेखियो। अब त्यसपछि के गर्नुपर्ने छ? एम प्लस आरले एक दिनमा गर्ने काम निकाल्ने। एम प्लस आरले एक दिनमा तपाईँको एमको एक दिनको भनेको 1/60, 1/60 प्लस 1/90 काम सक्छन् भनेर लेखियो। यति लेखेपछि अब एलसिएम लिने, 90 र 60 को एलसिएम कति आउँछ त्यो लिएर, 60 र 90 को एलसिएम, 60 र 90 को एलसिएम लिएर यो दुइटैलाई कतिले जाँदो रहेछ? 30ले जाँदो रहेछ। 30ले यसलाई दुई पटक गयो, 30ले 3 पटक। अब यहाँनिर यो दुईटालाई साझा जाने केही पनि छैन। 30 इन्टु 2 इन्टु 3, 3 तिया 9 दुना 18, 180 एलसिएम, होल पनि 180 बस्छ। यो दुईवटैको एलसिएम 180 हुने रहेछ। अब यसलाई 180 बनाउनु कति चाहियो? 0 0 क्यान्सल, 6 तिया 18, 180 भागा 60 गर्नुहोस् न, 3 दियो, 3 दियो र अनि यसलाई 180 बनाउन 0 0 काट्यो, 9 दुना 18, 3 प्लस 2ले कति बन्यो त विचार गर्नुहोस् त यहाँ। 3 प्लस 2ले 5 भयो, 3 प्लस 2ले 5 बाई 180 काम सक्छन् भन्ने पत्ता लाग्यो। कति काम सक्छन् अरे? 5 बाई 180 काम सक्छन् भन्ने पत्ता लाग्यो। 5 बाई 180 काम सक्छन् भन्ने पत्ता लागेपछि अब एक दिनको काम पत्ता लगाउनु पर्ने हुन्छ। एक दिनको काम पत्ता लाग्छ। 5 बाई 180 काम सक्छन्। अझ 5ले यसलाई कट्दाखेरि कति पटक कट्छ होला? 5 एकानी 5, 5 तिया 15, 5 छका 30, 1 बाई 36 काम सक्छन् भन्ने पत्ता लाग्यो।
अब यो 1/36 काम सक्छन् भन्ने पत्ता लाग्यो एक दिनमा। एम प्लस आरले एक दिनमा सक्ने काम 1/36 रहेछ, हैन? एम प्लस आरले एक दिनमा सक्ने काम तपाईँलाई कति भयो त? 36। एक दिनमा सक्ने 1/36। एक दिनमा जति काम सक्छन् त्यसलाई उल्ट्याइदिएपछि एक काम सक्ने दिन आउँछ। के आउँछ? एम प्लस आरले एक दिनमा सक्ने कामलाई उल्ट्याइदिएपछि एक काम सक्ने दिन पत्ता लागिगयो। अब के लेख्नुहुन्छ भने एम प्लस आरले एक काम 36 दिनमा सक्छन्, एक काम 36 दिनमा सक्छन्। एम प्लस आरले एक काम 36 दिनमा सक्छन्, तर यिनीहरूले एक काम गर्ने भनेको छैन। कति काम गर्ने भनेको छ? 7/12 काम। एम प्लस आरले एक काम 36 दिनमा सक्छन्। अब 7/12 काम भनेको छ। अब यो कामको मात्रा के हुन्छ भनेको थियौँ अघि हामीले, एक काम सकिनेमा गुणन हुन्छ भनेको थियौँ। एम प्लस आरले 7/12 काम, यो कामको मात्रालाई एक काम सकिनेमा हामीले यसरी गुणन गर्यो। यो कामको मात्रा एक काम सकिनेमा गुणन गरिदियो र एन्सर त टुङ्गियो त। 12 तिया 36, 7 तिया 21 दिनमा सक्छ। कति दिनमा सक्छन्? 21 दिनमा सक्छन्। यसरी हामीले सजिलैसँग बनाउन सक्छौँ है। र यस्तो प्रश्न पनि आउँछन्, त्यही भएर हामीले हेर्नुपर्छ। अनि सामान्य प्रश्न हो भनेर स्किप गर्नुभयो भने एक्जाममा प्र्याक्टिस पुग्दैन कि। सामान्य प्रश्नहरूलाई पनि तपाईँले प्र्याक्टिस गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तयारी गर्ने मान्छेले हरेक टाइपका प्रश्नहरूलाई गर्दै जानुपर्ने हुन्छ। अब के हो त यहाँ? मोहनको 60 दिनको काम भनेपछि मोहनले 60 दिनमा एक काम सक्ने भनेपछि एक दिनमा 1/60, रोहनले 90 दिनमा एक काम सक्ने, एक दिनमा 1/90। एम प्लस आरले एक दिनमा 1/60 प्लस 1/90 काम सक्छन्। दुईवटाको एलसिएम 180, यसलाई 180 बनाउन 3 चाहियो, प्लस यसलाई 180 बनाउन 2 चाहियो। 3 प्लस 2ले कति भयो? 5। 5/180। 5ले यसलाई 36 पटक काट्यो, 1/36 काम सक्छन्। को को मिलेर? एम प्लस आर मिलेर। अब एक दिनमा 1/36 भनेपछि एक काम सक्न उल्टी हो, 36/1 दिनमा। एक दिनमा 1/36, एक काम सक्न 36/1। यही देखिन्छ नि। जस्तो एक दिनमा 1/60, 60 दिनमा 1, एक दिनमा 1/60, 60 दिनमा 1, एक दिनमा 1/90, 90 दिनमा 1, त्यस्तै भएको यहाँ पनि। अनि उनीहरूले गर्नुपर्ने कति? 7/12। यो कामको मात्रा एक काम सकिनेमा गुणन गरिदियो। 12ले 3 पटक काट्यो, 7 तिया 21 दिनमा सक्छन् भनेर पत्ता लाग्यो है त। ल यस्तै प्रश्न म तपाईँलाई लेखिदिन्छु। यो टु बी भनेर भन्नु न यहाँ, जस्तो के लेख्यो भने यहाँ लेख्छु म, पी र क्यूले कुनै काम, पी र क्यूले कुनै काम क्रमशः, पी र क्यूले कुनै काम क्रमशः के भन्ने यहाँ, क्रमशः 24 दिनमा र 30 दिनमा, 24 दिनमा र 30 दिनमा गर्न सक्छन् भने दुवै मिलेर सो कामको कति कति दिन भन्यो त? 24 दिनमा र 30 दिनमा गर्न सक्छन् भने, 30 दिनमा गर्न सक्छन् भने दुवै मिलेर सो कामको 3/5 भाग काम कति दिनमा गर्न सक्छ भने दुवै मिलेर सो कामको 3/5 भाग काम कति दिनमा गर्न सक्छ? दुवै मिलेर सो कामको 3/5 भाग काम, 3/5 भाग काम कति दिनमा गर्न सक्छ? 3/5 भाग काम कति दिनमा गर्न सक्छन्? यो बनाइहाल्नुहुन्छ, यो तपाईहरुले गर्ने है यो प्रश्नलाई। अब हामी अर्को प्रश्नमा जाउँ। यसमा के भनेको छ? पीले त्यो काम सक्न 24 दिन, क्यूले 30 दिन, दुवै मिलेर 3/5 भाग काम कति दिनमा भनेर भन्छ हामीलाई। भन्छ नि है, सल्भ गर्नु होला यसलाई। ल अर्को प्रश्नमा जाउँ। नेक्स्ट क्वेसन कस्तो रहेछ हेरौँ यतापट्टि। 3 नम्बर प्रश्न।
पी र क्यू मिलेर कुनै काम 20 दिनमा सक्छ। पी एक्लैले 45 दिनमा, क्यू एक्लैले कति दिनमा रे? यो पनि छोटो नै प्रश्न भइगयो, यो पनि छोटो प्रश्न भइगयो हैन, यो पनि छोटो प्रश्न। कसरी गर्नुहुन्छ यसमा विचार गर्नुहोस् त। अब के गर्ने त यहाँ? पी र क्यू मिलेर 20 दिनमा, पी एक्लैले 45 दिनमा, क्यू एक्लैले कति दिनमा? हामीले क्यूलाई एक्लो कसरी बनाउन सक्छौँ त? क्यूलाई एक्लो कसरी बनाउने त? पी प्लस क्यूबाट कसलाई घटाइदिने? पीलाई घटाइदिने, क्यू एक्लो भइहाल्यो नि। पी प्लस क्यूको एक दिनको कामबाट पीको एक दिनको कामलाई घटाइदिएपछि क्यू एक्लो भइहाल्छ। ल सल्भ नै गरौँ न, यो पनि धेरै सामान्य नै भन्नुहुन्छ तपाईँहरूले हैन, यस्तो पनि आउँछ, त्यसपछि ल्याङ्ग्वेज बनाएर गर्नुपर्छ पुरै। यहाँ पी प्लस क्यूले कति दिनमा भन्छ प्रश्न हेर्नुहोस्। पी प्लस क्यूले 20 दिनमा एक काम सक्छन्। पी प्लस क्यूले 20 दिनमा एक काम सक्छन्। अब एक दिनको पत्ता लगाउनलाई के गर्नुहुन्छ यहाँ? पी प्लस क्यूले एक दिनमा 1/20 काम सक्छ। पी प्लस क्यूले एक दिनमा 1/20 काम सक्छ। अब त्यसपछि हामीले कसको एक दिनको निकाल्नु पर्ने छ त यहाँ? पी को एक दिनको। पीले 45 दिनमा एक काम सक्छ, पीले 45 दिनमा एक काम सक्छ। अब एक दिनको निकाल्नलाई 1/45 भइगयो नि त यहाँ। पीले 45 दिनमा एक काम सक्छ, पीले एक दिनमा 1/45 काम सक्छ। अब हामीले घटाउनु पर्यो, के घटाउने हो त यहाँ? पी प्लस क्यूबाट पीलाई घटाउने, क्यूले एक दिनमा भनेर निकाल्ने। यहाँ क्यूले एक दिनमा 1/20 माइनस 1/45 काम सक्छ। 1/20 माइनस 1/45 काम सक्छ भनेर लेखिन्छ। यो किन यस्तो गरियो त? दुवैले एक दिनमा सक्ने कामबाट पी को एक दिनको काम घटाएपछि क्यू को एक दिनको भइगयो नि हैन, क्यू को एक दिनको भयो। अब यहाँ एलसिएम लिनुस्, 20 र 45 को एलसिएम लिनुस्, कति आउँछ होला? 20 र 45 को एलसिएम लिने हामीले। अब यहाँ यो दुइटैलाई 5ले जान्छ, 5ले यसलाई 4 पटक र 9 पटक। अब यो 5 इन्टु 4 इन्टु 9ले कति भयो यहाँ? 180 नै भइगयो, 180 एलसिएम। दुईवटैको एलसिएम हामीले 180 पत्ता लगाएपछि यो होल अपनमा 180 लेखिहालियो। अब यसलाई 180 बनाउन कति चाहियो? 0 र 0 काट्यो, 2 9 9 माइनस 45लाई 180 बनाउन कति चाहिँदो रहेछ चेक गर्नुहोस् त। 9 पञ्चे 45 इन्टु 4 रहेछ, 45 इन्टु 4, 9 माइनस 4, 9 माइनस 4, 9 माइनस 4 भनेको तपाईँको 5/180 भयो। 9 माइनस 4 भन्नाले तपाईँको 5/180 बन्यो। 9बाट 4 घटेपछि 5/180 काम सक्छ भन्ने पत्ता लाग्यो। अब 5ले फेरि 180लाई क्यान्सल भइहाल्छ नि। 5ले 180लाई कतिपटक क्यान्सल गर्छ विचार गर्नुहोस् त अब यहाँ। 9 कसरी आयो भने यो 20 र 45 को एलसिएम तपाईँको के हो त? 20 र 45 को एलसिएम 180। अब यो 20लाई 180 बनाउन कति चाहिन्छ भनेर चेक गर्ने। 180 भागा 20 गर्नुहोस् त, 0 0 काट्यो, 2ले 9 पटक काट्यो, त्यही भएर 9 आएको। यो 20लाई एलसिएमसँग बराबर बनाउन जतिले गुणन गरिन्छ माथिको 1लाई पनि त्यतिले, 1 इन्टु 9 भएपछि कति हो? 9 मात्रै भइगयो। माइनस अनि यो 45लाई पनि 180 बनाउन कति चाहियो त? 4 चाहियो। 9 पञ्चे 45 इन्टु 4, त्यही भएर त्यति आएको है। अब यसपछि के गरिन्छ? 5ले 180लाई क्यान्सल गर्छ। कतिपटक क्यान्सल गर्छ होला? 5 एकाने 5, 5 तिया 15, 36 पटक क्यान्सल गर्यो होइन र? कति पटक क्यान्सल भयो अरे? 36 पटक। Is equals to 1/36 काम सक्छ भन्ने प्रश्न भइगयो नि। यति भइसकेपछि के गर्नुपर्छ हामीले? देयरफोर क्यूले एक काम 36 बाई 1 दिनमा, 36 मात्रै लेख्ने भएको, 36 दिनमा सक्छ भनेर पत्ता लाग्यो।
र निष्कर्षमा के लेखिन्छ? देयरफोर क्यू एक्लैले पुरा काम 36 दिनमा गर्न सक्छ। क्यू एक्लैले पुरा काम 36 दिनमा गर्न सक्छ भनेर लेख्यो। कति दिनमा? 36 दिनमा गर्न सक्छ है त। क्यू एक्लैले पुरा काम 36 दिनमा गर्न सक्छ। यसरी हामीले पत्ता लगायो, यसरी पत्ता लगायौँ। यसमा कन्फ्युजन छ, नबुझ्नु भएको छ भने भन्नु होला। त्यो नबुझिने छैन, यस्तो मात्रै पनि प्रश्न आउँछ तपाईँहरूलाई, खरिदारहरूमा अलि छोटो पनि आउँछ कहिलेकाहीँ, त्यो भएको हुनाले यसलाई हामीले गर्नुपर्ने। ल अर्को 4 नम्बरमा जाउँ न। यस्तो टाइप मैले दिइनँ, अब अर्को टाइप चाहिँ कस्तो रहेछ त्यसमा दिउँला। 4 नम्बर प्रश्न के रहेछ हेर्नु यहाँ। दीपकले 5/12 भाग काम 15 दिनमा सक्छ, दिनेशले 5/9 काम 25 दिनमा सक्छ, दुवै मिलेर 4/5 भाग काम कति दिनमा सक्छन् रे? के भन्छ प्रश्नमा? प्रश्नले के भन्छ? दीपकले 5/12 भाग काम 15 दिनमा सक्छ, दिनेशले 5/9 भाग काम 25 दिनमा सक्छ, दुवै मिलेर 4/5 भाग काम कति दिनमा? अब यो दुवै मिलेर 4/5 भाग काम कति दिनमा सक्छन् भन्ने पत्ता लगाउनलाई के गर्नुपर्छ? दुवै मिलेर एक काम सक्ने दिन निकाल्ने। दुवै मिलेर एक काम सक्ने दिन पत्ता लगाएपछि त्यसलाई 4/5 ले गुणन गर्ने त हो नि, हैन? अब के गरिन्छ यसको लागि विचार गरौँ। एक दिन एक दिनको निकाल्नै पर्छ। पहिले यहाँ भनेर लेखियो। अब दीपक पनि डीबाट स्टार्ट, दिनेश पनि डीबाट स्टार्ट। दीपकलाई ए र दिनेशलाई बीले जनाइदिउँ न, सजिलो भयो। दीपकलाई एले र अर्को को हो त दिनेशलाई बीले जनाउँदा, दिनेशलाई केले जनाइदियो अरे? बीले जनाउँदा भनेर लेख्यो। दीपकलाई एले र दिनेशलाई बीले जनाउँदा। यसरी जनाएपछि अब के गर्न पाइयो यहाँ विचार गर्नुहोस् त। यसरी जनाएपछि एले अब यहाँ समयलाई अगाडि राख्ने, एले 15 दिनमा 5/12 काम सक्छ। एले 15 दिनमा 5/12 काम सक्छ। एले 15 दिनमा 5/12 काम सक्छ। अब एक दिनको निकाल्न के गर्ने त यहाँ? एले एक दिनमा यो 15 उतापट्टि भागमा जान्छ, यो 15 भागमा जान्छ। एक दिनको पत्ता लगाउनलाई यो 15 दिन भागमा जान्छ। भागमा जाने भन्नुको मतलब यो के भएर जान्छ? 1/15 भएर जान्छ। विचार गर्नुहोस् त, हो कि होइन? 1/15 भएर गइगयो त, 1/15 भएर, किनभने भागमा जानु भनेको 1 अपन भएर जाने त हो। यो 5/12 यहाँ जस्ता तस्तै छ। यो 15लाई हामीले भागमा लगेको, भागमा लगेको भनेको तलै बनाएर लग्यो हो नि त, यो तल नै राखेको, गुणनमा लग्यो होइन। कतिले गुणनमा लगिदिनुहुन्छ अनि बिग्रन्छ। 5/12 जस्ता जस्तै इन्टु 15 गरिदिन थाल्नुहुन्छ एक दिनको निकाल्नु। एक दिनको भने त अझ कम काम हुने हो नि त, एक दिनको भने अझ कम काम हुने हो। त्यही भएर 1/15 यो भागमै गयो। अब 5ले यसलाई 3 पटक काट्छ, 5 तिया 15, 1/36 काम सक्छ भन्ने भइगयो। कति काम सक्छ अरे? 5ले यसलाई 3 पटक काट्छ, 5ले 3 पटक काटेपछि हामीसँग 12 तिया 36, 1/36 काम सक्छ। हो। यसै गरी कसको एक दिनको निकाल्ने? दिनेशको एक दिनको। दिनेशलाई हामीले बीले जनाएको छ। बीले कति दिनमा भनेको छ? 25 दिनमा। हेर्नुहोस् त यहाँ बीले 25 दिनमा 5/9 काम सक्छ। बीले 25 दिनमा 5/9 काम सक्छ भनेपछि एक दिनको निकाल्नु पर्यो। एक दिनको निकाल्न यसमा पनि 25 भागमा लग्ने। यहाँ लेख्नुहुन्छ बीले 25 दिनमा, बीले 25 दिनमा 5/9 काम सक्छ। अब एक दिनको बनाउनलाई फेरि यो 25 भागमा जान्छ। बीले एक दिनमा 5/9 जस्ता तस्तै यो 25 भागमा गयो, 1/25 काम सक्छ, 1/25 काम सक्छ। अब त्यसपछि के हुन्छ त यहाँ? 5ले यसलाई 5 पटक काट्छ, 9 पञ्चे 45 is equals to 1/45 काम सक्छ।
1/45 काम सक्छ भन्ने भइगयो। अब यति भएपछि के गर्नुपर्छ? ए प्लस बीले एक दिनमा, ए प्लस बीले एक दिनमा सक्ने काम निकालेपछि एक काम सक्ने दिन आइहाल्छ। ए प्लस बीले एक दिनमा, ए प्लस बीले एक दिनमा 1/36 प्लस 1/45 काम सक्छन् भनेर लेखिन्छ। 1/36 प्लस 1/45 काम सक्छन्। फेरि पनि यो दुईवटाको एलसिएम लिने, 36 र 45को एलसिएम कति आउँछ लिहेर्नुहोस्। दुईटैलाई 9ले क्यान्सल हुन्छ, 9 चौको 36, 9 पञ्चे 45। यो गुणन गर्नुहोस्, 9 इन्टु 4 इन्टु 5 भने कति भयो त? 180 नै भइगयो एलसिएम। के भन्नुहुन्छ सर? फास्ट भयो अरे, फास्ट भयो भन्नुभयो, भन्नुहोस् है, फास्ट भएको छ भने मलाई चाहिँ थाहा हुन्न। फेरि त्यत्तिको स्पिडमा हामीले गर्न सक्छौँ। तपाईँहरू पनि कपीमा लेख्दै जानु भएको छ भने फास्ट जस्तो लाग्छ, हेरेर मात्रै बसे भयो क्या तपाईँहरूलाई गर्नलाई त अरू प्रश्न दिइहालिन्छ नि, होइन र? हेर्ने र कसरी गरियो भन्ने हेर्ने मात्रै हो। एन्सर 16 हो भन्नुभयो, 16 निकालिसक्नु भएछ, 16 नै होला त्यसो भए हामीले गर्नु छ। अब यो दुईवटाको एलसिएम 180 बनेछ। यो 180 भएपछि यो 36लाई 180 बनाउन कति चाहियो त? यहीँबाट देखिन्छ, अथवा क्यालकुलेटर समात्ने 180 भागा 36 गरिहाल्ने। स्पिड ठिक छ भन्नुभएको छ यहाँ धेरैजनाले। यो क्यालकुलेटर समात्ने 180 भागा 36 गरिहाल्ने, 5 दियो, यसलाई 180 बनाउन 5 चाहिने रहेछ। अनि 180 भागा 45 पनि गर्नुहोस्, त्यसलाई 180 बनाउन 4 चाहिने रहेछ। 5 प्लस 4ले कति भयो त विचार गर्नुहोस् त, 5 प्लस 4ले 9/180 भयो। 5 प्लस 4ले 9/180 भइगयो। अब के गर्नुपर्ने हुन्छ यसपछि? 9 एकानी 9, 9 दुना 18, 9 एकानी 9, 9 दुना 18, 1 बाई कति हो त हेर्नुहोस् त विचार गर्दा 1/20 काम सक्छन् भन्ने भेट्यो। कति दिनमा? एक दिनमा। एक दिनमा 1/20 काम सक्छन् भन्नुको मतलब एक काम सक्न उल्ट्याइदिने। ए प्लस बीले एक काम, ए प्लस बीले एक काम 20/1 भनेको 20 दिनमा सक्छन्। एक दिनमा 1/20, एक काम सक्न 20 दिन। ए प्लस बीले एक काम 20 दिनमा सक्छन्, तर प्रश्नले हामीलाई के मागेको छ त यहाँ? 4/5 काम। ए प्लस बीले 4/5 काम, यो कामको मात्रा एक काम सकिनेमा गुणन गर्नुपर्ने हुन्छ, इन्टु 4/5 दिनमा सक्छन् भनेर लेखियो। अब यति गरेपछि के हुन्छ यहाँ? 5ले 4 पटक काट्छ, 4 चौको 16 दिनमा सक्छ। कति दिनमा सक्छन् भन्ने भेट्यो त? 16 दिनमा सक्छन्। हो, यसरी हामीले सजिलैसँग बनाउन सक्छौँ। र निष्कर्षमा के लेखिन्छ? देयरफोर दीपक र दिनेश दुवै मिलेर 4/5 काम 16 दिनमा सक्छ। अन्तिममा के लेख्नुहुन्छ? देयरफोर दीपक र दिनेश मिलेर 4/5 काम, 4/5 भाग काम 16 दिनमा सक्छन्। यो निष्कर्ष त लेखिहाल्नुहुन्छ नि, 16 दिनमा सक्छन्, यसरी पत्ता लाग्यो। अघि 16 दिन भनेर यहाँ धेरैजना लेख्नु भएको छ, सही हो। 16 दिन 16 दिन भनेर धेरै लेख्नु भएको रहेछ, सही नै हो एन्सर है त। के गर्यौँ हामीले? दीपकलाई ए र दिनेशलाई बीले जनाउँदा एले 15 दिनमा, समयलाई अगाडि कामलाई पछाडि, 15 दिनमा 5/12 काम। अनि के गर्नुहुन्छ त? फेरि एकपटक भनिदिनु भन्नुभएछ। एले 15 दिनमा 5/9 काम, के अरे 5/12 काम, एक दिनको निकाल्न यो 15 भागमा गयो, 5ले यसलाई 3 पटक काट्यो, 3 इन्टु 12ले 36, 1/36 काम। बीले 25 दिनमा 5/9, एक दिनको निकाल्न फेरि 25 भागमा लग्यो, भागमा भनेको 1 अपन गरेर लगेको, 1 अपन 25 गरेर लगेको होइन, 1 अपन 25 गरेर लगेको। त्यसपछि के हो त? सर नोट कहिले आउँछ भन्नुहुन्छ? एक दुईटा टपिक अगाडि बढ्दै गएपछि आउँछ है, एक दुईवटा टपिक अगाडि बढ्दै गएपछि नोट आउँछ। नोट होइन क्वेसनहरू, म्याथमा क्वेसनहरू आउने।
अनि यो एक दिनको निकाल्न त्यसो गरियो, 5 लाई 5 पटक 5 9 45, 1/45 काम। ए प्लस बीले एक दिनमा, ए को एक दिनको 1/36 प्लस बी को एक दिनको 1/45, यो दुईटाको एलसिएम 180। यसलाई 180 बनाउन 5 चाहियो प्लस 4 चाहियो, 9 बाई त्यति, 1/20 काम। एक दिनमा 1/20, एक काम सक्न 20 दिन। त्यो भइसकेपछि के गर्ने त? अब 4/5 काम सक्नलाई कामको मात्रा एक काम सकिनेमा गुणन गर्दा 16 दिनमा सक्छन् भनेर पत्ता लाग्यो है त। ल यस्तै चाहिँ एउटा प्रश्न मैले लेखिदिन्छु तपाईँहरूलाई, यस्तै एउटा प्रश्न लेखिदिन्छु, कोबी भनौँ न यसलाई। ल यहाँ के लेखेँ भने एले कुनै कामको, एले कुनै कामको, एले कुनै कामको के भन्छ यहाँ, एले कुनै कामको 5/8 भाग काम, 5/8 भाग काम, एले कुनै कामको 5/8 भाग काम 35 दिनमा गर्न सक्छ, 35 दिनमा गर्न सक्छ र बीले सो कामको, र बीले सो कामको, र बीले सो कामको, बीले सो कामको कति भन्ने यहाँ 2/7 भाग काम, 2/7 भाग काम 12 दिनमा गर्न सक्छ, 12 दिनमा गर्न सक्छ भने, 12 दिनमा गर्न सक्छ भने ए र बी दुवै मिलेर भने, ए र बी दुवै मिलेर सो कामको, ए र बी दुवै मिलेर सो कामको 5/12 भाग काम कति दिनमा गर्न सक्छन्? 5/12 भाग काम, 5/12 भाग काम कति दिनमा गर्न सक्छन्? बनाउन सकिन्छ नि। सो कामको 5/12 भाग काम कति दिनमा गर्न सक्छन्? कति दिनमा गर्न सक्छन्? के गर्नुपर्ने यसमा? अघि न गरे जस्तै गरी एक काम सक्ने दिन निकाल्ने दुवै मिलेर, अनि त्यसमा 5/12 लगेर गुणन गर्ने। क्लासमा गरे बाहेकका राखिदिनु होला नोटमा। नोटमा क्लासमा गरेको बाहेकहरू हुन्छ। यो क्लासमा गरे त क्लासमा गर्ने नै भइगयो नि। क्लासमा गरे भन्दा बाहेककै प्रश्नहरू नै हुन्छन् तपाईँको नोट होइन, अर्को दिने क्वेसनहरू दिनेमा। र अर्को प्रश्नमा जाउँ है त। अब 5 नम्बर प्रश्नमा जाउँ। अब क्वेसनले अलि माथि माथि लेभल लिँदै जान्छ है, अलि माथि माथि लेभल लिँदै जान्छ। अब हेर्नुहोस्, अघिल्लोको भन्दा अलि माथि पुगिसक्यो प्रश्न, त्योभन्दा अझ माथि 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 अगाडि बढ्दै जान्छ। प्रश्न हेर्नुहोस् त, रोशन र गोपालले कुनै काम क्रमशः 48 दिनमा र यो दिन त्यसै आयो, 48 दिनमा र क्रमशः 48 दिनमा र 80 दिनमा गर्न सक्छन्। दुवै मिली 12 दिन काम गरेपछि रोशनले काम छोड्यो भने गोपाल एक्लैले बाँकी काम कति दिनमा गर्न सक्छ? पिडिएफ नोट आजै हाल्नु पर्यो, नजानेको हजुरसँग सोध्न मिल्छ भन्नुभयो। होइन, त्यस्तो होइन नि, सोध्न मिलिहाल्छ नि जति बेला पनि, नजानेको जति बेला पनि सोध्न मिलिहाल्छ नि, होइन र? यो एक दुईवटा टपिक अगाडि बढेपछि मात्रै प्रश्नहरू राख्न खोजेको हो क्या तपाईँहरूलाई। एकैचोटि क्वेसन राख्यो भने तपाईँहरूले पनि थन्क्याएर राख्ने, के गर्ने के गर्ने भन्ने हुन्छ होइन। अब यहाँ के गर्ने, अल्फाबेटले जनाइदिने के गर्ने त तपाईँले भने रोशनलाई आरले, रोशनलाई केले त आरले, र अर्को के छ त गोपाललाई। पहिला त यहाँबाट लेखौँ न, यहाँ के लेख्यो भने रोशनलाई आरले र गोपाललाई जीले जनाउँदा भन्दै हुन्। रोशन भने आर भएको, रोशनलाई आरले र गोपाललाई केले जनाइदियो अरे जीले जनाउँदा, गोपाललाई जीले जनाउँदा, रोशनलाई आरले र गोपाललाई जीले जनाउँदा भनेर लेखिन्छ, जीले जनाउँदा भनेर लेख्यो। यसरी जनाएपछि अब के गर्ने यहाँनिर भने, यसरी जनाएपछि आरले 48 दिनमा एक काम सक्छ, आरले कति दिनमा? 48 दिनमा एक काम सक्छ। रोशनलाई आरले जनाएको हुनाले आर भनेर लेखिन्छ। यहाँ के भनेर लेखिन्छ? आरले। आरले 48 दिनमा, यो दिनमा लेखेको खालि यस्तो भइरहेछ। यहाँ के हो? आरले 48 दिनमा एक काम सक्छ भनेर लेखियो। कति दिनमा अरे? 48 दिनमा एक काम सक्छ। अब एक दिनको निकालेर छोडिदिनुपर्छ यसको। आरले एक दिनमा कति गर्छ त? यो फुल लेख्नुपर्छ है, ऐजन दिन पाइँदैन, यसरी पुरै लेख्दै जानुपर्छ। आरले एक दिनमा 1/48 काम सक्छ भनेर लेखिन्छ यहाँ। आरले एक दिनमा 1/48 काम सक्छ। यति लेखेपछि अब जीपट्टि गयौँ हामी। जीले कति दिनमा भनेको छ त्यहाँ विचार गर्नुहोस् त। जीले 80 दिनमा एक काम सक्छ। जीले 80 दिनमा एक काम सक्छ। अब एक दिनको निकाल्न हामीले के गर्छौँ यहाँ? जीले एक दिनमा 1/80 काम सक्छ। जीले एक दिनमा 1/80 काम सक्छ भनेर लेखिन्छ। यति लेखेपछि अब के गरिन्छ भने जीले एक दिनमा 1/80 काम सक्छ। अब त्यसपछि के गरिन्छ? Are plus जीले एक दिनमा, are plus जीले एक दिनमा, are plus जीले एक दिनमा 1/48 प्लस एक बाई कति हो त? 80। 1/48 प्लस 1/80 काम सक्छन् भनेर लेखियो। अब एलसिएम लिने, हामीले 48 र 80 को एलसिएम लिने, फेरि पनि एलसिएम लिने, कति कतिको? 48 र 80। यो 48 र 80 दुइटैलाई कतिले जान्छन्? 8ले क्यान्सल हुन्छ। 8ले यसलाई 6 पटक र 8ले 10 पटक, होइन? 8ले 48लाई कति पटक क्यान्सल भयो त? 6 पटक। 8ले 80लाई 10 पटक। अब त्यसपछि फेरि 2ले कट्छ यो दुइटैलाई, 6 र 10 दुइटैलाई कतिले कट्छ त? 2ले कट्छ। फेरि 2ले क्यान्सल गरिदिनुहोस्। फेरि 2ले क्यान्सल गर्दा 2 तिया 6, 2 पञ्चे 10। अब एलसिएम भनेको यो सबै गुणन गर्ने, 8 इन्टु 2 इन्टु 3 इन्टु 5, 8 दुना 16, पञ्चे 80, 8 तिया 24, 240 एलसिएम आयो। 240 एलसिएम आयो हो त। 240 भनेर कमेन्टमा लेखिहाल्नु भयो। यो होल अपनमा हामीले 240 लेखिहाल्यो। अब यो 48लाई 240 बनाउन कति चाहिन्छ? 240 भाग 48 गर्ने 5 चाहियो। 5 प्लस 0 0 काट्यो, 8 तिया 24, 5 प्लस 3, 5 प्लस 3 भनेपछि कति आयो त? 5 प्लस 3ले 8/240। यहाँनिर 8/240 काम सक्छन् भन्ने पत्ता लाग्यो। कति दिनमा? एक दिनमा 8/240 काम सक्छन्। अब एक 8ले फेरि कट्छ नि त यसलाई, 8 एकानी 8, 8 तिया 24, 1/30 काम सक्छन् भन्ने पत्ता लाग्यो। कति दिनमा? एक दिनमा। एक दिनमा 1/30 काम सक्छन् भन्ने पत्ता लाग्यो। तर कति दिनसम्म सँगै काम लगाइदिएको छ यसले प्रश्नले? 12 दिनसम्म। यो रोशन र गोपाल दुईजनालाई 12 दिनसम्म सँगै काम लगाइदिएको छ। अब त्यसपछि के लेख्नुहुन्छ यहाँ? के लेख्नुहुन्छ? Are plus जीले 12 दिनमा, are plus जीले 12 दिनमा एक दिनमा गरेको कामलाई 12ले गुणन गरियो, 1/30 इन्टु 12 काम सक्छन् भनेर लेखियो। 1/30 इन्टु 12 काम सक्छन् भनेर लेखियो। यसलाई पनि 6ले गर्छ, यसलाई पनि 6ले, 6ले यसलाई 2 पटक, 6ले यसलाई 5 पटक, 2/5 काम सक्छन्। कति काम सक्छन् भन्ने पत्ता लगायो त 2/5। अब यो 2/5 काम सक्छन् भन्ने पत्ता लगाएपछि अब बाँकी काम भनेर निकाल्ने हामीले यहाँ। 2/5 काम सक्छन् भन्ने पत्ता लगाएपछि बाँकी काम निकाल्ने। अब बाँकी काम किन बाँकी काम पत्ता लगाउनु छ त? त्यो बाँकी काम रोशनले छोड्यो, गोपाल एक्लैले गर्नु छ। 1 माइनस 2/5, 5 एकानी 5 माइनस 2ले 3/5। अब यो 3/5 कसले गर्नुपर्ने? गोपाल एक्लैले। गोपाल एक्लैले। अब के लेख्नुहुन्छ? जीले एक काम 80 दिनमा सक्छ।
जीले एक काम 80 दिनमा सक्छ। जीले एक काम 80 दिनमा सक्छ। यसले एक काम गर्नु परेको होइन, बाँकी बचेको काम, बाँकी कति बचेको? 3/5 काम। लेख्नुहुन्छ जीले 3/5 काम, यो कामको मात्रा एक काम सकिनेमा गुणन गरियो। जीले 3/5 काम 80 इन्टु 3/5 दिनमा सक्छ भनेर लेखियो। के भनेर लेखियो? 80 इन्टु 3/5 दिनमा सक्छ। अब त्यसपछि 5ले 80लाई कति पटक काट्छ त? 5ले 80लाई 16 पटक, 16 त्यहाँ 48 दिनमा सक्छ, 48 दिनमा सक्छ। र लास्टमा निष्कर्ष पनि त्यही लेख्ने हो। देयरफोर गोपाल एक्लैले बाँकी काम 48 दिनमा सक्छ। गोपाल एक्लैले बाँकी काम 48 दिनमा सक्छ भनेर लेख्यो। बाँकी काम 48 दिनमा सक्छ। बाँकी काम कति दिनमा सक्छ अरे? 48 दिनमा सक्छ। ल, यतिमै टुङ्गियो है त। ल, 48 भनेर धेरैजनाले निकालिसक्नु भएको रहेछ। 3/5 कसरी आयो भन्नुभयो, घटाएर आयो। एउटा सिङ्गो काम मध्येको पुरा भएको कामलाई घटाएर 3/5 आएको। एकपटक प्रश्न हेर्नुहोस्, फेरि बुझाइदिनु भन्नुभएछ। फेरि यस्तो हो, प्रश्न पढ्नुहोस् त पहिला। रोशन र गोपालले कुनै काम क्रमशः कति कति दिनमा त? क्रमशः 48 दिनमा र 80 दिनमा गर्न सक्छन्। दुवै मिली 12 दिन काम गरेपछि रोशनले छोड्यो, गोपाल एक्लैले बाँकी काम कति दिनमा? यहाँ के गरियो भने रोशनलाई आरले र गोपाललाई जीले जनाउँदा, यसरी नाम दियो भने अल्फाबेटले जनाउँदा हिसाब गर्न सजिलो हुन्छ कि। र यहाँ रोशनले 48 दिनमा, रोशनले रोशनले, गोपालले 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 लेख्नुभन्दा यहाँ रोशन प्लस गोपाल लेख्नलाई पनि झन्झट हुन्छ नि त। Roshan plus Gopal, Roshan plus Gopal लेख्न झन्झट हुन्छ। त्यो भएपछि अल्फाबेटले जनाइदिने नामहरू दियो भने एबिसिडीहरू छन् नि त। आरले 48 दिनमा एक काम सक्छ, एक दिनमा 1/48 काम सक्छ। त्यसै गरी जीले 80 दिनमा एक काम सक्छ, एक दिनमा 1/80 काम सक्छ। अब के गरियो त्यसपछि? Are plus जीले एक दिनमा रोशनको एक दिनको 1/48 प्लस गोपालको एक दिनको 1/80लाई जोडियो। त्यो दुईवटाको एलसिएम 240। यसलाई 240 बनाउन 5 चाहियो, प्लस यसलाई 240 बनाउन 3 चाहियो। 5 प्लस 3 जोड्दा 8/240। 8ले 240सँग काट्यो, 8 एकाने 8, 8 3 24, 1/30 काम सक्छन् भन्ने भयो। कति काम सक्छन्? 1/30 काम सक्छन्। कति दिनमा? एक दिनमा। एक दिनमा 1/30 काम सक्छन्। तर प्रश्नले कति दिनसम्म सँगै लगाइदियो? 12 दिनसम्म। अब are plus जीले 12 दिनमा एक दिनमा सक्ने कामलाई त्यो 12ले गुणन गरियो। 15 दिनमा भनेको थियो भने इन्टु 15, 8 दिन भनेको थियो भने इन्टु 8, 10 दिन भनेको थियो भने इन्टु 10, एक दिनको कामलाई त्यसले गुणन गरियो। अनि यसलाई पनि 6ले क्यान्सल हुन्छ, यसलाई पनि 6ले। 6 दुना 12, 6 पञ्चे 30, 2/5 काम सक्छन्। दुईजना मिलेर, रोशन र गोपाल दुईजना मिलेर 12 दिनसम्म काम गर्दा 2/5 काम पुरा भयो। अब बाँकी काम निकाल्नलाई एक सिङ्गो कामबाट पुरा भएकोलाई घटायो। 1 माइनस 2/5, 5 एकाने 5 माइनस 2ले 3/5। अब जस्तो यहाँ 4/7 पुरा भयो भनेको थियो भने के गर्थ्यौँ त? 1 माइनस 4/7, 7 एकाने 7 माइनस 4ले 3/7 भइहाल्थ्यो त। कति हुन्थ्यो? 3/7 हुन्थ्यो होइन बाँकी काम। त्यसरी घटाएको क्या यहाँ 7 एकाने 7 माइनस 4ले 3/7, यहाँ पनि 5 एकाने 5 माइनस 2ले 3/5, त्यसरी भएको। अनि त्यो काम कसले गर्नुपर्ने? गोपालले। हामी गोपालपट्टि गयौँ, गोपालपट्टि के गर्यौँ त? जीले एक काम 80 दिनमा सक्छ, तर यसले 3/5 काम सक्नुपर्नेछ। कामको मात्रा एक काम सकिनेमा गुणन गर्यौँ, 80 इन्टु 3/5, अनि यो के हुन्छ 240लाई 5ले भाग गर्दा 48 दिनमा गोपाल एक्लैले बाँकी काम 48 दिनमा सक्छ। अब 6 नम्बर प्रश्न यस्तै खालको म लेखिदिन्छु, 6 भन्दा पनि 5B भनेर लेख्नु, यस्तो खालको लेखेँ है मैले। पी र क्यूले कुनै काम, पी र क्यूले कुनै काम क्रमशः, पी र क्यूले कुनै काम क्रमशः 120 दिनमा र 80 दिनमा, क्रमशः 120 दिनमा र 80 दिनमा गर्न सक्छन्।
120 दिनमा र 80 दिनमा गर्न सक्छन्। पी र क्यूले कुनै काम क्रमशः 120 दिनमा र 80 दिनमा गर्न सक्छन्, दुवै मिलेर गर्न सक्छन्। दुवै मिलेर कति दिन भन्छ अब यहाँ? दुवै मिलेर 30 दिन काम गरेपछि, दुवै मिलेर 30 दिन काम गरेपछि, दुवै मिलेर 30 दिन काम गरेपछि के भन्छ त यहाँ? दुवै मिलेर 30 दिन काम गरेपछि क्यूले काम छोड्यो, क्यूले काम छोड्यो भने दुवै मिलेर 30 दिन काम गरेपछि क्यूले काम छोड्यो भने पी एक्लैले बाँकी काम कति दिनमा गर्न सक्छ भने पी एक्लैले बाँकी काम कति दिनमा गर्न सक्छ? छोड्यो भने पी एक्लैले बाँकी काम कति दिनमा गर्न सक्छ? यस्तो प्रश्न चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। पी एक्लैले बाँकी काम कति दिनमा गर्न सक्छ? कति दिनमा गर्न सक्छ? ल यो प्रश्नलाई तपाईहरुले बनाउनु होला है त। यो प्रश्नलाई तपाईहरुले बनाउने कोसिस गर्नुहोला र बनाउन पनि सकिन्छ। र अर्को पनि देखाउँ म तपाईहरुलाई स्क्रिनमा गर्नको लागि एउटा प्रश्न अगाडि देखाउन, 6 नम्बरको गर्नुहोला। के भनेको छ यो 5B मा? पी र क्यूले कुनै काम क्रमशः 120 दिनमा र 80 दिनमा गर्न सक्छन्। दुवै मिलेर 30 दिन काम गरेपछि क्यूले काम छोड्यो भने पी एक्लैले बाँकी काम कति दिनमा गर्न सक्छ? ल 6 को पनि गर्नु नि त, यो ट्राई गर्नुहोस् न 6 को पनि, र हामी क्लासमा त गरिहाल्छौँ यो 6 लाई। र आजलाई यति नै गरौँ। अब हामी भोलि बाँकी बचेको पार्टहरू गर्दै जान्छौँ है त। ल सबैलाई गुड नाइट।